भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको।
प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो। मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ।
विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने।
सत्य लुकाउने, अपराध ढाकछोप गर्ने प्रयास सरकारबाट भइरहेको देखिन्छ। यो सरकारको गम्भीरताको कमी हो।
के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। के भनौँ, यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ।
सदस्य,
सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।
सम्मान्य सभामुख महोदय, हामी बोलेको बोलै छौँ, सरकार पेलेको पेलै छ। हामी भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्ता गम्भीर विषय सदनभित्र निरन्तर उठाइरहेका छौँ। त्यही बेला भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले हाम्रो पीडा झनै बढाएको छ। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको शीघ्र उद्धार गर्न सरकारी संयन्त्र तत्काल परिचालन गर्न सरकारसँग जोरदार आग्रह गर्दछौँ। हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय। विक्रम सम्वत 2078 माघ 11 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यूको अध्यक्षतामा बनेको कार्यदलले भिजिट भिसा समस्याका समाधानका लागि प्रतिवेदन बुझाएको थियो। तर त्यस प्रतिवेदनमा संलग्न कर्मचारी, सुरक्षा अधिकारी वा राजनीतिक तहको भूमिकामाथि कुनै गम्भीर टिप्पणी थिएन। त्यसैले त्यो कार्यान्वयन अझै भएको छैन। आज फेरि उस्तै नयाँ समिति बनाएर सत्य लुकाउने, अपराध ढाकछोप गर्ने प्रयास सरकारबाट भइरहेको देखिन्छ। यो सरकारको गम्भीरताको कमी हो। हामी जिम्मेवार प्रतिपक्ष हौँ। जनताको आवाज सदनमा उठाउनु हाम्रो दायित्व हो र संसद सुचारू राख्न संवादको ढोका खुला राख्नु हाम्रो जिम्मेवारी पनि हो। विपद व्यवस्थापन, मानव तस्करी नियन्त्रण र भ्रष्टाचार विरुद्ध देशले अब नतिजा खोजिरहेको छ। सभामुख महोदय, हामीले आग्रह गर्दछौँ, सरकार गम्भीर बनोस्, सरकारले संवाद सुरु गरोस् र सदन उत्तरदायित्व बनोस्। तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ सभामुख महोदय।
मान्य सदस्य सुनिता बराल के भन्न खोज्नु भएको छ? 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, मैले 2 मिनटको समय होइन, मैले नियम आपत्ति गर्न खोजेको नियम 21 अन्तर्गत रहेर 21 को घ अन्तर्गत यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ र अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्ने पक्षमा उभिएका छौँ। तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ। देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ, यो विषय गलत छ। यो संसद, यो सदन यस्ता खालका गलत प्रवृत्ति र मानकहरू स्थापित गर्नका लागि होइन सभामुख महोदय। त्यसकारण गलत गर्नेलाई कारबाही गर्न हामी एकजुट हौँ, तर गलत विषय स्थापित गर्नका लागि पनि हामी एकजुट हुन जरुरी छ। सम्मान्य सभामुखज्यूबाट यो विषयको नेतृत्वको अपेक्षासहित गलत कुराहरू र गलत टिप्पणी, गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, हिजो साँझ कान्तिपुरको टेलिभिजनको भिजुअल न्युज समाचार जो जे पाण्डेले तयार गर्नुभएको थियो, त्यो समाचारले मलाई मेरो शासन शैली, मेरो देशको भूबनौट, योजनाको छनौट र बजेटको वियोजनमा चुनौती थपिदिएको छ। किसानले खेती गर्नुपर्छ, खेतीको आधारमा बाँच्नु पर्दछ, तर जनताले के खोजिरहेका छन् हामीले त्यसपट्टि ध्यान दिएका छैनौँ। 2044 सालमा त्यो क्षेत्रमा डुवा पल्टिएर 100 जना जनताहरूले मृत्युवरण गरेको भन्नु परेको रहेछ र त्यहाँका जनताहरूले पुलको माग गरेका रहेछन्। कृषिमा निर्भर त्यो क्षेत्रका बासिन्दाले वर्षभरि खाने अन्नका लागि धान रोप्न जाने अर्को बाटो रहन्छ। तसर्थ सुरक्षित यात्राको माग उहाँहरूले गरिराख्नु भएको छ। तर विडम्बना, हाम्रा तीन तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय तह र हाम्रा चर्का चर्का भाषण गर्ने त्रिकालदर्शी हामीहरूले उहाँहरूको समस्या न देख्न सकेका रहेछौँ, न बुझ्न सकेका रहेछौँ, न गर्न सकेका रहेछौँ। त्यो जनसङ्ख्याको हिसाबले ती गाउँपालिकाहरू, डडुवा गाउँपालिकाको जनसङ्ख्या 45,019 रहेछ। राप्ती सोनारी गाउँपालिकाको जनसङ्ख्या नेपालको गाउँपालिकामा दोस्रो पर्दो रहेछ, 67,782।
कास्की जिल्ला मालपोत प्रमुखको सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्ति र भिजिट भिसा प्रकरण सम्बन्धी विषयमा दैनिक जसो अनलाइन खबर र प्रिन्ट मिडियाका पानाहरू चाहिँ रङ्गिएका छन्। र हिजो मात्र यस सम्बन्धी समाचारमा एकजना मान्यज्यूले एउटा चिया पसलमा मधेसी समुदायलाई नै अपमानित गर्ने ढङ्गको चाहिँ एउटा अभिव्यक्ति भएको गुनासो गर्नुभएको थियो। र आज म एउटा पत्रिका पसलमा गएको बेला पनि केही मान्छेहरूले छी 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 थु थु यो चाहिँ भ्रष्ट सरकार भनेर यस्तो प्रकारको अभिव्यक्ति दिएको पाइयो। अहिले भर्खरै मात्र अनलाइन खबरबाट हाम्रो सङ्घीय मामला मन्त्रीज्यूले राजीनामा दिएको चाहिँ खबर प्राप्त भएको छ। यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन। यस सम्बन्धमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, ओली सरकारका एक वर्षीय उपलब्धिहरू प्रस्तुत गर्दछु। प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा ग्रेबाट ब्ल्याक लिस्टतिर यात्रा, धान रोपाईको बेला मलखाद अभावमा किसान पीडामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीमा मूल्य वृद्धि, बाढी पहिरो र भूकम्प पीडित राहत बिना छटपटीमा, बजेटमा भ्रमलुट र एकलौटी सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, विद्यालय शिक्षा ऐन समितिमा बन्धक, निजामती विधेयकमा कुलिङ पिरियडमाथि चलखेल, न्यायालयमा राजनीतिक हस्तक्षेप, अफताबहरूलाई उन्मुक्ति, सहकारी र मिटर ब्याज पीडित अन्यायमा, राष्ट्रिय गौरवका आयोजना अलपत्र, पुँजीगत खर्च निराशाजनक, संविधान संशोधनको मुद्दा व्यवहारिसे, भूमिहीन सुकुम्बासी पूर्जाविहीन, बेरोजगारी बढ्दो, कमिसनको चक्करमा।